नागरिकले चाहिँ स्वच्छ पानी खान पाउनु पर्ने कि नपर्ने त? महानगर नगरलाई महानगर बनाउँदैमा के हाम्रो स्तर उन्नति भयो त? पिउने पानीको लागि हामी यहाँ काकाकुल बनेर तर्सिरहेका छौँ। यस्तो यो मध्य बसातमा पानीको अभाव छ भने होइन, अब भोलि त सुक्खा दिनहरू आउला नि त। अनि त्यसको लागि के छ? फेरि जनसङ्ख्या दैनिक बढ्दो छ, फेरि जनसङ्ख्या बढ्दो छ होइन, धाराहरू पनि त्यही किसिमले थपेका होलान्, त्यो पानी खाने मुखहरू त धेरै बढ्दै गइरहेको, अनि त्यसको के छ त व्यवस्था त खै त्यस्तो भरपर्दो देखिएन। हामी जस्तो मान्छेले अब यसको अन्यथा अर्थ नलागोस्, चोर, फटा, लुच्चा, ज्यानमारा, कुखुरा चोर होइन, त्यति मध्येबाट एउटा कसलाई छान्ने त भन्ने जस्तो बाध्यता पनि होला।
पाकेटमार।
के नागरिकले पूर्वराजा त अहिले नागरिकको हिसाबमा हुनुहुन्छ नि, नागरिकलाई के त्यसरी त्यहाँबाट लखड्छु यो भन्ने के यो भाषा उहाँ जस्तो हो? एकचोटि पटक पटक प्रधानमन्त्री भएर आइसकेको देश हाँकिसक्ने भएको मान्छेलाई त्यस्तो किसिमको भाषा प्रयोग गर्नु उहाँलाई सुहाउँछ? त्यो उहाँले नै बुझ्ने कुरा हो। विकासको नाममा भयभरको वन विनाश गरेर डोजर लगाएर अनि त्यो तल त्यहाँबाट निस्केको त्यो लेदोहरू सबै तल खेती योग्य जमिनहरू चाहिँ गेगर्यान बनाइदिएको होइन, अनि त्यसपछि पहिरो चलेको, अब त्यसैलाई नै विकास भनेर मख पर्ने। अब त्यो कुनै नदी छैन, बालुवा गेगरहरू ननिकालेको, चुरेको दोहन भइरहेको छ, सबै देखिरहेको छ। अब त्यसैलाई नै विकास भन्ने हो। अब जङ्गल फाँडेर विमानस्थल ठाउँ ठाउँमा टावर बनाइदिएको छ ठाउँ ठाउँमा, त्यो टावर हेरेर गरिब नेपाललाई माथिबाट हेरेर त्यसैलाई विकास भनेर दङ्ग पर्ने हो भने त अर्कै कुरो हो। यहाँ मेरो विचार भन्नुहुन्छ भने त यो धर्मनिरपेक्ष होइन, यो त पाप निरपेक्ष हुनुपर्ने हो होइन। धर्मनिरपेक्ष यहाँ त धर्म भनेको कर्तव्य हो कि अब हामी कर्तव्यबाटै विमुख भएर आफ्नो परम्परा रीतिथिति संस्कृतिबाटै विमुख भएको हो त?
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
दर्शकहरू नमस्कार। आज हाम्रो नेपाल आजको स्टुडियोमा हुनुहुन्छ नेपाली सेनाका अवकाशप्राप्त प्रमुख सेनानी सन्तोष जङ ज्यू ठाकुर। यहाँलाई नेपाल आजमा स्वागत छ।
नमस्कार।
अब नेपाली सेनाका पूर्व अथवा अवकाशप्राप्त अफिसरहरूले समेत हाम्रो देशको अवस्थाका विषयमा बेला बखत कुराकानी गरिरहनुहुन्छ, टिप्पणी गरिरहनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरूको धेरैजसोको चाहिँ देश किन यसरी बिग्रिँदै गयो, देश सुध्रेन भन्ने खालको चिन्ता जाहेर हुन्छ। त्यो स्वाभाविक रूपमा आम नेपालीलाई पनि हुन्छ। अब एउटा नेपाली सेनाको अवकाशप्राप्त अफिसर भएको नाताले पछिल्लो नेपालमा भएको परिवर्तन र हिजो आजको समसामयिक राजनीतिलाई हेर्दा तपाईँले सन्तोष गर्ने ठाउँ कहीँ छ?
हजुर हजुर। अब सुन्दा त रमाइलो लाग्छ, नयाँ नेपाल सुखी समृद्धि भन्ने कुराहरू आउँछ, टेलिभिजन खोल्यो, पत्र पत्रिकाहरूमा हेर्दा, तर त्यो त प्रत्यक्ष म जस्तो आम सर्वसाधारण नागरिकले दैनिक बिहानदेखि बेलुकासम्मको जीवनमा त्यो अनुभव गर्न पाएको त जस्तो मलाई लाग्दैन।
के कुराले अनुभव गर्न पाउनु भएन? जस्तो देश सङ्घीयतामा गएको छ, गणतन्त्रमा गएको छ, त्यसपछि धर्मनिरपेक्षता कायम भएको छ, फरक फरक धर्महरूको समान संरक्षण हुने अवसर प्राप्त भएको छ, के कुरामा चित्त बुझेन तपाईँलाई?
हजुर। अब साधारण हिसाबले भन्ने हो भने बिहानदेखि नै समस्याको सुरुवात हुन्छ। नागरिकले अब महानगरको महानगरपालिका भनिएको बासिन्दाको हिसाबले पाउनुपर्ने न्यूनतम, नागरिकले पाउनुपर्ने न्यूनतम सुविधाहरू पनि पाएको देखिँदैन। जस्तो यहाँ काठमाडौँमा राजधानीमा कमै घरहरूमा बिहान धारामा पानी सहज रूपले आउँछ होला, त्यो त त्यहीँबाट नै समस्याको त सुरुवात त भयो। त्यसपछि चिया खानु पर्यो, चिया खानलाई दुध चाहियो, डेरीहरू त प्रशस्त छन्, तर के त्यो सबै दुधहरू एकदम निर्धक्क भएर खान सक्ने अवस्था छ र छ जस्तो लाग्दैन। अब त्यसपछि अब यसो बाहिर निस्क्यो, कम प्रदूषण छ, यहाँ मानिसहरू भन्छन् मास्क लगाएर हिँड्ने जति सबै हाम्रा विरोधी हुन् भन्ने किसिमको कुराहरू, यदि त्यो उहाँको कसैको
मास्क लगाउने समय त गइसक्यो भनेर प्रधानमन्त्रीले घोषणा गरिसक्नुभयो। उहाँलाई
सुनिन्छ उहाँले
प्रधानमन्त्रीले भनेपछि मान्नु परेन, विश्वास गर्नु परेन हामी नागरिकले?
मान्नु पर्यो, मान्नु पर्यो। अब त्यो वातानुकूलित गाडीमा चढ्नु र सडकमा हिँड्नु अथवा मोटरसाइकल चढ्नु अथवा त्यो सार्वजनिक यातायातमा चढ्ने अवस्थामा त बिना मास्क त मानिसहरूलाई त त्यो साह्रै सकस पो भएको हुन्छ त।
तपाईँले भन्न खोज्नुभएको यस एयर कन्डिसन भएको गाडीमा सिसा लगाएर हुइकिनेलाई यो काठमाडौँमा मास्क लाउनु पर्दैन।
हजुर हजुर, लाएर हिँडेपछि त अब सायद त्यो थाहा छैन होला, तर घरैबाट निस्कन साथै त्यो धुलो मैलो धुवाले त सबैलाई आक्रान्त पारिरहेको हुन्छ। त्यो बिहान स्कुल जाने बच्चाहरू 8 क्लासबाट के 8 बजे 7 बजे ठुल्ठुलो झोला बोकेर दौडिरहेको हुन्छ। त्यति बेला त्यो सार्वजनिक यातायातले अथवा त्यो अरू कारणले उडेको धुलो त सबैले हामीले देखेको छैन टोल छिमेकमा।
तपाईँले भन्न खोज्नुभएको कुरा के हो भने हामी नेपाली नागरिकहरूले बिहान उठेदेखि नै विभिन्न खालको अव्यवस्थाको शिकार हुनुपर्छ।
हजुर हजुर, अव्यवस्था छ। हजुर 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 हजुर,
सरकारले हामीमाथि चाहिँ अत्याचार गरिरहेको छ यो व्यवस्थाले। जस्तो बिहान उठेपछि एक कप चिया पनि शुद्ध हो कि होइन भन्दै पिउनुपर्छ, तरकारीमा विष हालेको तरकारी खानुपर्छ, बाटोमा हिँड्दाखेरि सफा हावा पाइँदैन।
हो, शुद्ध हो कि होइन? हजुर हो, हजुर, छैन।
त्योभन्दा अझ बिहानको कुरा गर्नुभएको थियो अघि त, बिहानै मेलम्चीको पानी आएर धारामा बाल्टी भरिएर चाहिँ ओभरफ्लो भइरहेको छ।
हजुर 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 हजुर। अब पानी, अब मेलाम्ची मेलाम्ची भन्न थालेको त कति धेरै पो भयो त, झन्डै 22-23 वर्ष त भयो होला। मानिसहरूले भने, ओहदामा भएका मानिसहरूले, मुलुक चलाउनेहरूले सडक पखाल्ने पानी भन्ने त हामी सबैले सुनेको हो, ठिकै छ, सडकै सफा हुने हो भने त सडक अब त्यो त सुन्नलाई मजा आउने कुरो हो, खै त व्यवहारमा त एक गिलास पनि सफा पानी त पाइएको छैन।
अहिले खानेपानी मन्त्री भनेको एउटा क्रान्तिबाट आउनुभएको क्रान्ति योद्धा, महिला, जनजाति समेत यस्तो व्यक्तित्व हुँदाखेरि तपाईँलाई आशा लाग्दैन मेलम्ची आउँछ भन्ने?
हजुर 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 हजुर, होइन, आशा त मैले गरेको हो, आशामै बसिरहेको हो, तर त्यो कहिलेसम्म आशा गरिरहने त? उहाँहरूले भन्नुभएको त्यो समय सीमा त त्यो कहिले पोहोर साल कहिले हो, दसैँमै ल अब यस्तो उस्तो ल आउँछ भन्नुभएको थियो।
75कै दशैँमा आउँछ भन्नुहुन्छ भन्नुभयो।
अब 75कै हो क्यारे, खै त त्यो अहिले त आउने लक्षण त छैन। अब यहाँ गइएको त छैन मेलाम्चीमा, छापामै लेखेको कुरा यदि पत्याउने हो र बुझ्ने हो भने त त्यहाँ अहिले कति 97% काम भइसकेको छ, त बाँकी त्यो 3% काम हुनलाई चाहिँ खै कुनै सुरसारै छैन। अब फेरि अर्को आयो, त्यो मेलाम्ची त आउँदै आउँदैन नि, किन आउने? अब त्यो आइदियो भने त यहाँ तमाम यो जार होइन, बोतलमा पानी अथवा त्यो ट्याङ्कीको पानीको व्यवसाय गर्ने हो, त्यस्तोहरू पनि फेरि ओहदावाला मान्छेहरू नै हुनुहुन्छ अरे, उहाँहरूको त्यो चाखले पनि काम गरेको छ भन्ने पो सुन्न आइरहेका हुन्छ, त्यस्तो पढ्नु पाइन्छ। यदि त्यो सत्य हो भने त त्यो त हामीलाई।
मेलम्ची
हजुर हजुर हजुर, हो हो हो, पानी उद्योग, पानी उद्योग छ, पानी उद्योग स्थापना गर्नु नराम्रो होइन, तर त्यो उहाँको त्यो व्यक्तिगत चाखले, व्यक्तिगत इन्ट्रेस्टले अब यो आम मानिसले यत्रो 30 लाख मानिसले सुपथ मूल्यमा खान पाउनु पर्ने, खान पर्ने, यो त दैनिक अति आवश्यक कुरा हो नि त।
आयोजनाका निर्देशक सूर्यराज कँडेलको आफ्नै जार फ्याक्ट्री छ, उद्योग छ भन्ने बुझियो।
पानी भनेको त पिउने पानीको होइन, सबैले त्यो जारमा बोकेको, जारमा ल्याएको पानी खान सक्ने क्रय शक्ति छ र आम नेपालीको होइन?
तपाईँलाई अहिलेको खानेपानी मन्त्री बिना मगरमाथि विश्वास छैन?
हजुर हजुर हजुर। अब यो व्यक्तिगत कोही मगर अथवा कोही कोसिसमाथि भन्दा पनि जुन प्रक्रियाले उहाँहरूले व्यक्तिगत भएन, अब मन्त्री अब सार्वजनिक पद धारणा गरेपछि त त्यो व्यक्तिगत भन्ने कुरै आएन होइन।
व्यक्तिगतै भएन नि, उहाँ त मन्त्री भएको मान्छे। अब मन्त्री
हो, कुरा सुन्दा मजा लाग्छ, तर व्यवहारमा देखिनु पर्यो नि त। व्यवहारमा त त्यो हामीले अनुभव गर्ने त्यो सौभाग्य त पाएनौँ नि।
उहाँ पार्टी अध्यक्ष दुईपल्ट प्रधानमन्त्री भइसकेको प्रचण्डको बुहारी पनि हुनुहुन्छ।
हजुर हजुर, अब उहाँहरूको नसनाता त के के जोडिया छ, सबै आफ्नै आफ्नै मान्छेहरू हुनुहुन्छ होला होइन, अब योग्य हुनु होला, त्यसमा उहाँको योग्यतामाथि हामीलाई कुनै शङ्का छैन, तर हामीले त त्यो प्रत्यक्ष अनुभूत गर्न पाउनु पर्यो नि, फल पाउनु पर्यो। यदि कर तिरिराखेको हो भने कर त हामीले तिरिराखेको छौँ त होइन, पानीको महिना पछि गएर त हामी कर तिरिरहेका छौँ।
कर तिरे भन्दैमा तपाईँले पानी, शुद्ध हावा, शुद्ध खानेकुरा खोज्न मिल्छ?
यदि यो नागरिक हो, यदि यो जनमुखी व्यवस्था हो, अघि नै भन्नुभयो गणतन्त्र के के समावेशी, अब यस्ता चाहिँ सुन्नलाई मजा लाग्ने र धेरै सुनिने शब्दहरू त छन् नि, तर खोइ त नागरिकले चाहिँ स्वच्छ पानी खान पाउनु पर्ने कि नपर्ने त?
कर त सबैले तिर्छन् नि।
महानगर, नगरलाई महानगर बनाउँदैमा के हाम्रो स्तर उन्नति भयो त? पिउने पानीको लागि हामी यहाँ काकाकुल बनेर तर्सिरहेका छौँ। यस्तो यो मध्य बसातमा पानीको अभाव छ भने होइन, अब भोलि त सुक्खा दिनहरू आउला नि त, अनि त्यसको लागि के छ? फेरि जनसङ्ख्या दैनिक बढ्दो छ, फेरि जनसङ्ख्या बढ्दो छ होइन, धाराहरू पनि त्यही किसिमले थपेका होलान्, त्यो पानी खाने मुखहरू त धेरै बढ्दै गइरहेको, अनि त्यसको के छ त व्यवस्था त खै त्यस्तो भरपर्दो देखिएन।
यो मैले भनेको कुरामा विश्वास तपाईँले गर्नुपर्छ, किन नगर्ने? सरकारले बोलेपछि बोल्यो बोल्यो त्यो मात्रै भने भरमा त हामी विश्वास मान्न सकिएन नि।
के भयो त? कर त प्रधानमन्त्रीले पनि तिर्नुहुन्छ नि, तर उहाँले पनि यही हावामा सास फेर्ने हो, योभन्दा बाहिरको हावा त फेर्नुहुन्न, काठमाडौँभन्दा बाहिरको हावा त।
हजुर, फेर्ने हो होइन होइन हो, यो कुरो त बुझ्दिनु पऱ्यो उहाँहरूले।
अब खानेकुरा पो आयात गरेर खान सकिन्छ, हावा त आयात गरेर सास फेर्ने कुरा आउँदैन।
हजुर, सकिँदैन सकिँदैन।
अनि प्रधानमन्त्रीले चाहिँ त्यही हावामा त्यही सास फेर्दा हुने अनि जनता चाहिँ कराउन मिल्छ?
होइन, मैले भनेँ नि, अब उहाँहरूको त एउटा किसिमको उच्च स्तरको जीवनशैली होला अनि सबै आम सर्वसाधारणको कुरा गरेको नि, एकजना सिङ्गो प्रधानमन्त्रीले चाहिँ त्यही हावा फेरेको छ, तपाईँहरूले किन त्यो हावा फेर्न पाइएन भन्ने त कुरा हुँदैन। उहाँले पनि फेर्नु हुँदैन यो हावा, उहाँको लागि पनि त यो त घातकै छ नि, होइन र?
उहाँले विषादी मिसिएको तरकारी खाइरहनु भएको छ, उहाँलाई खाइरहनु भएको छ, उहाँको जीवन बाँचिरहेको छ भने हामी प्रजाले कराएर हुन्छ?
उहाँले पनि त त्यही नै खाइराख्नु भएको छ। होइन, हामी त के, हजुर हुँदैन। हाम्रो त भनाइ के भने उहाँले पनि खानु भएन, उहाँ पनि एउटा नेपालको नागरिक भएको हुनाले र उहाँ त एकदमै झन् जिम्मेवारी।
सर्वोच्च अदालतले विषादी परीक्षण नगरिकन आयात नगर्नु भन्ने आदेश दिएको थियो, त्यो आदेशलाई पनि सरकारले लत्याइरहेको छ।
हजुर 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 हजुर,
अब सर्वोच्च अदालतले दिएको आदेश मान्दैन भने जनताले कराएर के हुन्छ?
त्यही त विडम्बना भयो। यदि यो चाहिँ नागरिकको जनमुखी होइन,
यो विडम्बना भयो कि इतिहासदेखिको पुनरावृत्ति भयो? आजसम्म हाम्रो देशमा चाहिँ जनताको सुख सयल भोग सुख पाएको दिन कहिले चाहिँ थियो र?
हजुर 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 हजुर,
आज आएर हामी चाहिँ सुख खोज्ने, सुविधा खोज्ने।
होइन, सुख सुविधा भएन ल तपाईँहरूले चाहिँ दुःख पाउनुभयो भनेर त एकदम मिठा नाराहरू दिएर अहिले राज गर्नेहरू, अहिले सत्तामा भएका मानिसहरू, अहिलेका सरकार चलाउने मान्छेहरूले त त्यो सपना दिएरै त मान्छेले पत्याएर
आजसम्म इतिहासमा कुन चाहिँ शासकले म तिमीलाई दुःख दिन्छु, मलाई निर्वाचनमा भोट देऊ, म तिमीलाई कुट्छु पिट्छु, हत्या हिंसा गर्छु, अशुद्ध खानेकुरा खुवाउँछु, होइन, तिमीहरूमाथि करको बोझ थोपर्छु, तर कुशासन गर्छु, तर पनि तिमीहरू मलाई भोट देऊ, कसले भन्छ र?
भनेको छैन छैन। हो हो, हजुर हजुर, कसैले पनि भनेको छैन, भनेको छन् सबैले, एकभन्दा अर्कोले त्यो त यस्तो हो।
भन्ने बेलामा त राम्रै भन्छ नि सबैले,
अब म पहिले म सम्झिन्छु कुनै कति सालमा, 45 सालतिर होला, ए जसले जे माग्यो, जसले जोसँग जे छैन त्यही पाउँछौँ, त्यही चाहिँ हामी उपलब्ध गराइदिन्छौँ भनेको मतलब जोसँग जे छैन, घर नहुनेलाई घर, बारी नहुनेलाई बारी, जागिर नहुनेलाई जागिर भनेर चाहिँ आएको हो, सुनिन्थ्यो। अब मान्छेले पत्याए, कस्तोले पत्याउँछ त भन्दा जो निरीह छ, जनता निरीह भएपछि सोझो सिधा मान्छेले पत्याउँछ उहाँहरूलाई।
सोझो सोझो सिधा मान्छेहरूले त। तपाईँ हामीले पनि पत्याउनु पर्ने आवश्यकता के छ र?
हामीले
हामीले थाहा पाउँछौँ नि त यिनीहरूले यस्तो झुटो बोल्छन् भन्ने कुरा।
हजुर, अब त्यसको फेरि अर्को उपाय पनि त भएन नि बिचरा हामी जस्तो मान्छेले। अब यसको अन्यथा अर्थ नलागोस्, चोर, फटा, लुच्चा, ज्यानमारा, कुखुरा चोर, होइन, त्यति मध्येबाट एउटा कसलाई छान्ने त भन्ने जस्तो बाध्यता पनि होला, होइन?
पाकेटमार, ए भनेपछि चोर फटा लुच्चा लफङ्गा पाकेटमार मध्ये एउटा त्योभन्दा अलिकति ठिकलाई छानौँ न भन्दाखेरि यता छानेका हुन्।
हजुर हजुर हजुर, हो, कोही सज्जन पनि होला। हजुर, छान्दाखेरि कमसेकम कुखुराको चोरले ज्यानै त लिँदैन, होइन, डकैती त गर्दैन भन्ने त्यो कारणले पनि होला। अब म यो मान्छे कोही पनि मन पराउँदैन भन्ने त
यसो भनौँ न, राम्रो मध्ये खराब मध्येको राम्रो छान्दाखेरि कुखुरा चोर पऱ्यो।
कुखुरा चोर पर्यो। अब होइन, अब यो सबैलाई फेरि मैले अघि नै भनिसकेँ, अन्यथा सोच्नु भएन। कोही त राम्रो मान्छे पनि होलान्,
कुखुरा चोरले मोमो गर्ने कुरा हो नि।
कोही त असाध्यै राम्रा मान्छेहरू पनि होलान्, सबैलाई सोलो डोलोमा त्यो भन्नु भएन। तर आम रूपमा देखिएको त त्यही नै देखियो नि, धेरै धेरै पैसा खर्च गर्नेहरू, होइन, अब के अरे गफाडीहरू, गफ दिनेहरू, सज्जन मान्छेले त त्यति गफ।
प्रधानमन्त्रीलाई नै अहिले गफाडी धेरै गफ दिनुभयो भन्छन् मान्छेहरूले, आलोचकहरूले।
हजुर हजुर हजुर,
तपाईँलाई त्यसो लाग्छ? हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसरी हावादारी गफ दिनुहुन्छ जस्तो लाग्छ?
अब दिन नपर्ने हो, दिन नपर्ने हो, अब के
तपाईँलाई कस्तो लाग्छ? दिन नपर्ने त सबैलाई लाग्छ।
दिन नपर्ने हो, होइन। अब कति कुराहरू मुखले भन्दैमा त्यो छुमन्तर भएर आइहाल्ने पनि होइन, र हामीले त्यस्तो कुराहरूमा आशा गर्नु पनि हुँदैन र कसैले त्यो आशा देखाउनु पनि हुँदैन,
तपाईँहरू सेनाका मान्छेले त सिधा भन्नु पऱ्यो नि, किन डिप्लोमेटिक उत्तर दिनुहुन्छ?
होइन। यो डिप्लोमेटिक उत्तर होइन, होइन, यो डिप्लोमेटिक उत्तर होइन।
सिधा सिधा भन्नु न।
मुखले यो गरिदिन्छु गरिदिन्छु ल भन्दैमा पत्याइहाल्न पनि हामीले हुँदैन। र त्यसरी ओहदामा बसेको मान्छेले अब घर घरमै ग्यास भनेको छ, चुल्हा चुल्हामै ग्यास भनेको छ, होइन। अब रेल चढाउने र हामी रेल चढ्न नपाएर, अब त्यो बाल रेल चढ्न नपाएर रमाइलो मेलामा बच्चाहरू दुखी हुन्थे कि, होइन। त्यस्तै जस्तो पाराले तिमीहरूलाई म रेल चढाउँछु, चक्लेट खुवाउँछु भने त्यो हो, एकछिन चक्लेट खाँदा त मजा आउँछ, रेल चढ्नु पनि मजै होला, होइन। त त्यो रेल अब हो, अहिले हामी पनि अब जनता चाहिँ हामी चाहिँ बालबालिका जस्तै,
बालबालिका त हो नि, पूर्व बालबालिका। अब तपाईँ पूर्व महासेनानी भए चाहिँ हामी त पूर्व बालबालिका हौँ।
पूर्व बालबालिका जस्तै भयो। अब त्यो कसैले जहाज चढाइदिन्छु ल भनेर हामी दङ्ग परेको जस्तो लाग्छ। अब त्यो हाम्रो आवश्यकता हो कि होइन, होइन? त्यसको अब त्यो आर्थिक पक्षहरू होला, त्यो रेल ल्याउनाले, रेल चढ्नाले हो सुपथ मूल्यमा मेची महाकाली जान पाइयो भने त हामी सबै खुसी नै हुन्छौँ नि। रेल चढेर सरर जान पाइयो भने त खुसी नै हुन्छौँ, होइन? हामी आम उपभोक्ता, आम नेपालीको त चाहना त त्यही नै हो नि। तर त्यो छुमन्तर ल अब चाहिँ गयो भने त्यो होइन नि, होइन? पूर्व पश्चिम राजमार्गकै स्थिति छोडिदिउँ न, अब ऊ काठमाडौँबाट नागढुङ्गासम्म नै आफ्नो गाडीमा सार्वजनिक यातायातमा जाँदाखेरि निर्बाध किसिमले टाइममै, समयमै, होइन, त्यसले जति लिनुपर्ने हो त्यो समयमै जान आउन सक्ने हालत छ र छैन। अब त्यसमाथि यो बर्सातको बेला अहिले यो छापाहरूमा फोटोहरू आइरहेको छ, ताल जमेर त्यो बाटोहरूमा पहिरो आएको छ। हो, पहिले हाम्रो प्राथमिकता त त्यो हुनुपर्ने हो नि, होइन? आफ्नो भएको बाटोहरू नै मजबुत, होइन, खतरा नहुने किसिमले नै मान्छेहरू आवत जावत गर्न सकोस्, पहिलो प्राथमिकता त त्यो हो नि। त्यो रेल आउँदैमा हामी चाहिँ एकदमै हुनाहार भइहाल्ने भन्ने त्यो जस्तो लाग्दैन।
केपी शर्मा ओलीले उहाँले के भन्नुभएको छ भने उहाँको जस्तो राम्रो सोच, उहाँको जस्तो राम्रो विचार, उहाँको जस्तो विकासमा चाहिँ र भ्रष्टाचार विरुद्धको एउटा प्रतिबद्धता आजसम्म कुनै प्रधानमन्त्रीले देखाएका थिएनन् भन्ने छ।
हजुर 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 हो हजुर
सुखी समृद्ध, सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा ल्याउनु भएको छ।
नेपाली समृद्ध हजुर
रेलका लागि विभिन्न कामहरू गरिनु भएको छ।
हजुर
अनि घर घरमा ग्यासका पाइप पुर्याइदिन्छु भन्नुभएको छ, पुर्याउनु होला होइन।
हजुर हजुर हजुर
अब 2 वर्षमा कृषिजन्य वस्तुमा आत्मनिर्भर हुन्छ देश भनेर उहाँले घोषणापत्र छापेर घर घर पुर्याउनु भएको थियो होइन।
छ, सुनिन्छ। हजुर
यति राम्रा राम्रा कुराहरू गरिरहनु भएको छ अनि हामी किन निराश हुने?
होइन, निराश किन बनायो भने त्यो नतिजामा त देखिएन नि। जस्तो अब असार महिना त बित्यो, होइन? असार महिना भनेको मानो रोपेर मुरी उब्जाउने भनेर भन्छन्। खोइ त असार महिनामा धान रोप्ने बेलामा, बिउ राख्ने बेलामा मलको अभाव, त्यो बवन्डर त हामी सबैले देखेको हो नि। के त्यो एउटा साधारण, हजुर, प्रत्येक साल नै त्यही देखिन्छ र यसपालि हुँदैन कि भनेको।
हरेक वर्ष
अब यहाँले भन्नुभयो जस्तो यहाँ त नयाँ नयाँ सपनाहरू देखाउनु भएको छ, आशाहरू देखाउनु भएको छ, होइन? त्यो सोच होला, सोच छ, त्यो हामी सबै दङ्ग पऱ्यो। कमसेकम यसपालि त नहोला कि भन्दा त आखिर मलको हाहाकार अभाव त किसानहरूले भोग्न परेको त देखियो नि। अनि कसरी हामीले चाहिँ ए हो रहेछ ल भइहाल्यो भनेर पत्याउन त अलि
हामीलाई जानकारी भएसम्म, अब हामीलाई जानकारी भएसम्म यहाँ तपाईँ चाहिँ यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ, राज संस्थाको पनि आवश्यकता अहिले पनि छ हाम्रो देशलाई भन्ने पक्षको विचारसँग सहमत हुनुहुन्छ।
भएछ। हजुर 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 हजुर
अब तर हाम्रा देशका नेताहरूले त राजा ज्ञानेन्द्रलाई हिजो मात्रै प्रचण्डले के भन्नुभयो भने नागार्जुनबाट लखेटिदिन्छु, बढी बोल्ने होइन, राजावादी दलालहरूले बढी बकबक नगरेको राम्रो भनेर चेतावनी दिनुभएको छ।
हजुर
तपाईँलाई डर लागेको छैन?
होइन, डर अब हो, वास्तवमा यो डर मान्नुपर्ने कुरो पनि हो। यस्तो किसिमको सोचाइ मुलुक हाँकेर पटक पटक मुलुक हाँकिसकेको मान्छेले यस्तो किसिमको निकृष्ट सोचाइ राख्छ भने हो अब डर लाग्नै पर्ने स्थिति आयो, होइन? अब आफ्नो अब त्यो दलाल भन्ने के भन्ने, को कसको दलाल हो, कसले कहाँ दलाली गर्यो, कहाँ गएर खाली कागजमा साइन गरेर कसलाई बुझायो, होइन, के के नारा दियो भन्ने कुरो त यो बयान गरिरहनु नपर्ला। यो त घाम, उहाँकै भाषामा भन्ने हो भने घाम जत्तिकै छर्लङ्ग छ। अब त्यो किसिमको
उहाँ कसैको दलाल हो?
अब यो त हो होइन भन्ने त यो अवस्थाले जनायो नि त, होइन?
कस्तो हो यस्तो अवस्थाले जनायो?
होइन
अमूर्त उत्तर नदिनु न, उत्तर।
होइन होइन, अमूर्त होइन, अमूर्त होइन। खाली कागजमा साइन गरेर त उहाँहरूले दिल्लीमा बुझाउनु भएको भन्ने कुरा त उहाँहरूकै वरिष्ठ, उहाँहरूकै सँगै कथित जनयुद्धमा हिँड्नुभएको योद्धाहरू जो प्रधानमन्त्री पनि हुनुभयो उहाँहरूबाटै मुखबाट आइरहेको छ।
महान जनयुद्धलाई तपाईँ कथित जनयुद्ध भन्नुहुन्छ?
अब
महान जनयुद्ध, जनयुद्ध दिवस मनाइन्छ।
उहाँहरूले भन्ने कुरा हो त्यो उहाँहरूले भन्ने कुरा हो, होइन? र अब कुरा आयो नागार्जुनबाट लखट्ने भने के नागरिकले पूर्व राजा त अहिले नागरिकको हिसाबमा हुनुहुन्छ नि, नागरिकलाई के त्यसरी त्यहाँबाट लखट्छु यो भन्ने के यो भाषा उहाँ जस्तो हो? एकचोटि पटक पटक प्रधानमन्त्री भएर आइसकेको देश हाँकिसक्ने भएको मान्छेलाई त्यस्तो किसिमको भाषा प्रयोग गर्नु उहाँलाई सुहाउँछ? त्यो उहाँले नै बुझ्ने कुरा हो,
जनयुद्धको नाममा 17,000 मान्छे मार्न सुहाउँछ?
सुहाउँदैन।
अनि किन कर्म सुहाउँछ भने अभिव्यक्ति किन नसुहाउने?
अब त्यो अब त्यसो भन्ने हो भने त उहाँहरूले सबै त्यो हदहरू पार गरिसक्नु भएको जस्तो देखियो होइन। एकचोटि बदनाम हुन गाह्रो हो होइन, त्यसपछि होइन म बदनाम भइसकेँ पटक पटक अब बदनाम भइरहन्छु भन्ने किसिमले कुरा गर्नुहुन्छ भने त त्यो अर्कै कुरो हो। तर नयाँ नेपाल, नौलो नेपाली यस्तो सपना त अब उहाँहरूले देखाउनु भएको छ बजारमा होइन, हामीले पनि पत्याइराखेका छौँ। ठिकै छ, राम्रो भए त सबैलाई राम्रो हुन्छ नि, हामी पनि एउटा नेपालको बासिन्दा भएको हुनाले हामीलाई पनि राम्रै होला भन्ने आशा त हामी सबैलाई थियो त होइन। तर त्यो किसिमको निकृष्ट भाषा।
प्रचण्ड जस्तो क्रान्ति नायक, यो गणतन्त्रका सूत्रपात सूत्रधार, सङ्घीय व्यवस्थाका सूत्रधार, यस्ता महान व्यक्तित्वको बारेमा तपाईँले उहाँलाई चाहिँ अर्काको दलाली गरेको, खाली कागजमा सही गराएर दिल्ली बुझाएको भन्ने गम्भीर आरोप लगाउन मिल्छ?
हजुर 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 हजुर, त्यो त उहाँहरूकै मुखबाट आएको कुराहरू हो नि, उहाँहरूकै सँगै हिँडेको कार्यकर्ता नेताहरूले नै भन्दै आउनुभएको कुरा पत्याएको त हो नि, सुनेको त हो नि होइन। आम संसारको माध्यमहरूमा त त्यो कुराहरू आइरहेको छ र उहाँहरूबाट कुनै खण्डन पनि भएको छैन र उहाँहरूको काम गराइ पनि त्यस्तै देखिन्छ होइन। अब त्यस्तो किसिमको कसैलाई पनि उहाँलाई पनि हामी शुभकामना नै दिन्छौँ, उहाँको पनि अवस्था त्यस्तो नहोस् होइन। उहाँ पनि कहाँ कहाँ विदेशतिर जानुहुन्छ, उहाँका पनि परिवारहरू छन् होइन, उहाँको परिवारहरू पनि बिरामी हुनुभएको भन्ने यहाँ छापाहरूमा आउँछ होइन। हामीलाई खिन्न लाग्छ, दुबई जानुभएको छ होइन, अब किन जानुभयो कसो भयो, यदि यो सुसूचित हुने अधिकार यो नयाँ नेपालमा सबै के अरे अधिकार सम्पन्न नागरिकहरू यदि हो भने उहाँहरूकै भाषामा भन्ने हो भने त त्यो जान्नु पाउने अधिकार त सबैको होला, अथवा होला उहाँको व्यक्तिगत केही होला होइन, अथवा उपचारकै लागि पनि त उहाँ निकै टाढा नै अमेरिका नै पुगेर आउनुभएको छ क्यारे उहाँको परिवार, उहाँको श्रीमती।
दुबई पनि जानुभएको थियो
हामी उहाँको श्रीमती, उहाँलाई उहाँ सबैको सुस्वास्थ्यको हामी कामना गर्छौँ, उहाँहरूले राम्रो उपचार पाउनुपर्छ होइन, उहाँहरूको छिटो स्वास्थ्य लाभ होस् हामी त्यो कामना गर्छौँ। तर उहाँहरूले प्रयोग गर्ने भाषा त त्यो किसिमको त्यो दलाल भनी, मैले फेरि पनि भने को को कसको दलाल हो भन्ने कुरो त मान्छेहरूले मूल्याङ्कन गरिरहेकै छन् नि। त्यस्तो भाषा फलानु दलाल, राजावादी, यो वादी ऊ वादी भनेर चाहिँ ठिक थिएन
प्रचण्डले मात्रै होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राजावादीहरू भनेका मूर्ख हुन् भन्नुभएको छ।
होइन। ठिक छ, राजावादीहरू अथवा कुनै वादी, नेपालवादी होइन, हिन्दू धर्मवादीहरू मूर्ख होलान् उहाँहरू
तपाईँहरू मूर्ख हो, तपाईँहरू राज संस्था पक्षको कुरा गर्नुहुन्छ, तपाईँ मूर्ख हो त? प्रचण्ड हेर, केपी ओलीले त त्यही भन्नुभएको छ।
होइन। अब उहाँले मूर्ख, उहाँलाई मूर्ख लाग्यो होला, हाम्रो भनाइहरू मूर्खै लाग्यो होला, तर उहाँले चाहिँ विद्वता प्रदर्शन गर्नुभए त हुन्छ नि त होइन। उहाँलाई नलागोस्, डाक्टर त उहाँले कहाँ कहाँबाट उपाधिहरू लिएर आइराख्नु भएको छ अब होइन, आउनुभयो होला र आफ्नो देशको प्रधानमन्त्रीले त्यो संसारैभरिबाट डक्टरेटको उपाधि ल्याउनुहोस्, त्यो त हाम्रो छाती त गर्वले फुल्छ नि होइन।
उहाँ त डाक्टर हो त, मानार्थ त डाक्टर।
तर उहाँले अरूलाई मूर्ख भन्छन् भने, भन्नुहुन्छ भने उहाँलाई पनि त फेरि कसैले मूर्ख नभनोस्। हाम्रो चाहना चाहिँ, हाम्रो सदाशयता चाहिँ उहाँहरूलाई पनि मूर्ख नभन्नुहोस्, किनभने उहाँहरू त ठुलो मान्छे हो नि होइन, मुलुक हाँकेको हाम्रो पनि चाहिँ हामीले पनि आत्मीयता प्रकट गर्न पाउन उहाँहरूको भनाइमा, उहाँहरूको गराइमा।
मुलुक हाँकेको कि हाँकेर लगाएर खाल्डामा जाकेको?
अब यस्तो हुन्छ, अब गतिमान गतिमान भन्नुहुन्छ
खाल्डामा लगाएर हाँकेकोलाई चाहिँ हाँकेको भन्छन्।
भन्दैन, एउटा हुन्छ नि त्यो ओह्रालोमा एउटा मखण्डी चालकले हाँकेको गाडी, त्यसको ब्रेक पनि फेल भएको छ र उसलाई कन्ट्रोल पनि अरू माध्यमबाट पनि कन्ट्रोल गर्न, नियन्त्रणमा राख्नु आउँदैन भने ओह्रालोमा त त्यो गाडी त झन्झन गतिमान हुँदै जान्छ, त्यसको त्यो प्रवेग त बढ्दै जान्छ नि, एक्सेलरेसन भन्छ, स्पिड, त्यो गति त एक्सिलरेटेड स्पिड हुन्छ, क्षण प्रतिक्षण त्यो गति त बढ्दै जान्छ। ओहो क्या गतिमान भयो हाम्रो गाडी भनेर त्यहाँको त्यो गाडीमा बसेको पेसेन्जरहरू दङ्ग पर्ने कि यो अनियन्त्रित गाडी चाहिँ गएर भड्कारोमा गएर जाकिन्छ भनेर अब त्यो वास्तविकतालाई बुझ्ने त होइन। गतिमान त देखिन्छ, त्यो गतिमान त्यो गतिमा मख पर्न त भएन नि होइन।
भनेपछि अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली विकासको गतिमा एकदम देश अगाडि बढिरहेको छ भन्नुहुन्छ, तर त्यो विकासको गति त्यसै गरी अनियन्त्रित भएर चलेको छ। विकासको गति कुन बेला गएर खाल्डामा जाकिन्छ थाहै छैन उहाँलाई।
हजुर, उहाँलाई थाहा हुनुपर्ने हो होइन, हामीलाई त थाहा, उहाँलाई यो कुरो थाहा होस् भन्ने हाम्रो चाहना हो, तर देख्दाखेरि त त्यो थाहा भए जस्तो लागेन। यो विकास भन्ने कि विनाश भन्ने, गाउँ गाउँमा ठाउँ ठाउँमा ल यहाँनिर डोजर टिप्पर दौडाएको छ होइन, अब पहिरो किन गएको छ त ठाउँ ठाउँमा? त्यो त वातावरण विज्ञहरूले अथवा त्यो ठाउँको जनप्रतिनिधिहरूले, सचेत मान्छेहरूले बुझ्ने कुरा हो। विकासको नाममा वन विनाश गरेर डोजर लगाएर अनि त्यो तल त्यहाँबाट निस्केको त्यो लेदोहरू सबै तल खेती योग्य जमिनहरू चाहिँ गेगर्यान बनाइदिएको होइन। अनि त्यसपछि पहिरो चलेको, अब त्यसैलाई नै विकास भनेर मख पर्ने। अब त्यो कुनै नदी छैन, बालुवा गेगरहरू ननिकालेको, चुरेको दोहन भइरहेको छ, सबै देखिरहेको छ। अब त्यसैलाई नै विकास भन्ने हो। अब जङ्गल फाँडेर विमानस्थल ठाउँ ठाउँमा टावर बनाइदिएको छ ठाउँ ठाउँमा, त्यो टावर हेरेर गरिब नेपाललाई माथिबाट हेरेर त्यसैलाई विकास भनेर दङ्ग पर्ने हो भने त अर्कै कुरो हो।
भ्यू टावर बनाएर विकास।
हजुर, भ्यू टावर होइन, अब के हेर्ने हो त्यहाँ माथिबाट होइन, अब विकास हेर्न पाए त हुन्थ्यो। अब त्यो भ्यू टावर माथि चढेर फेरि विनाशै देखियो भनी त त्यसले त के राम्रो सन्देश दिएला र होइन।
अब देश त गणतन्त्रमा छ, सङ्घीयतामा छ, हिन्दू राष्ट्र छैन, अब देश धर्मनिरपेक्ष भएको छ।
हजुर हजुर
यो धर्मनिरपेक्ष भएको देशमा बिग्रेको चाहिँ के छ त?
हजुर हजुर
फेरि सबै देशका सबै धर्मले समान हिसाबले सम्वर्धन हुने, प्रवर्धन हुने, विकास गर्ने मौका पाउँछन् होइन?
हजुर, मौका पाउनु पर्ने हो। अब मुलुकमा संसारमा धर्मनिरपेक्ष देशहरू पनि छन् होइन। यहाँ मेरो विचार भन्नुहुन्छ भने त यो धर्मनिरपेक्ष होइन, यो त पापनिरपेक्ष हुनुपर्ने हो होइन। धर्मनिरपेक्ष यहाँ त धर्म भनेको कर्तव्य हो कि अब हामी कर्तव्यबाटै विमुख भएर आफ्नो परम्परा रीतिथिति संस्कृतिबाटै विमुख भएको हो त होइन। अब धर्म भनेको त त्यो पन्थभन्दा पनि हाम्रो त यो कर्तव्य र अनुशासन पनि त हो नि, नैतिकता पनि त हो नि। यत्रो यो समाजलाई केले बाँच्छ त भन्दाखेरि त एउटा कमसेकम यो अदृश्य एउटा शक्ति जुन छ, ईश्वर भनिन्छ होइन, भगवान भनिन्छ, त्यो भगवानको कारणले पनि त हामीले एक अर्कालाई एक अर्कामा समाजमा र आफ्नो यो गर्न हुने गर्न नहुने कुराहरूमा हामीलाई बाँधेको हुनुपर्छ। अब त्यो नै नभएपछि त अब के हामी त उसमा छाडा भयौँ त उसमा त्यसै भनेर बुझ्ने त। जुनसुकै तन्त्र आए पनि फेरि अघि नैको कुरामा जानु पर्यो, मुलुकवासीको सुख सुविधा सुरक्षा होइन प्रति संवेदनशील हुने हो भने त्यो जुनसुकै तन्त्र आए पनि राम्रै हुन्थ्यो। यहाँ त त्यही नभएर गणतन्त्र मात्रै जपेर त खै केही देखेको केही त्यसको फल त केही भएको जस्तो देखिँदैन। अहिले नैको यो तमाम विकृति, यो के अरे के भन्छ यो पल्युसन होइन, यिनीहरूको कुराहरू त गरिसक्यो नि, असुरक्षा, अब विषादीको कुराहरू आयो, के गणतन्त्रको उपहार यही भनेर बुझ्ने त हामीले?
यस्तो खालको व्यथिति त पहिले राज संस्थामा हुँदा पनि त थियो नि त।
हजुर होइन, राज संस्था अथवा कुनै संस्था हुँदा पनि व्यथिति नै नभएको भन्ने होइन। कमसेकम व्यथितिलाई त्यसलाई कसरी कम गर्ने, त्यो व्यथिति हुन नदिनलाई के के उपायहरू त्यो त अवलम्बन गर्ने।
अब
अब अहिले त खुल्ला रूपमा जसले जसरी हुन्छ व्यथिति त गरिराखेको देखिन्छ नि।
अहिले अब हाम्रो देशमा
हजुर
केही प्रमुख राजनीतिक दलहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो जुन व्यवस्था छ, यही व्यवस्थालाई स्थायित्व दिनुपर्छ, संस्थागत गर्नुपर्छ भन्ने पक्षमा उहाँहरूले आफ्नो कुरा गरिराख्नु भएको छ, आफ्नो अभियानहरू चलाइराख्नु भएको छ।
हजुर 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 हजुर
अर्कोतर्फ तपाईँहरू जस्तै एउटा नागरिक समाज ठुलो तब्का छ जसले चाहिँ यो गणतन्त्रलाई मन पराएका छैनन्, सङ्घीयतालाई मन पराएका छन् र मुलुक चाहिँ पुनः राज संस्था सहितको प्रजातन्त्र हुनुपर्छ भन्ने खालको मागहरू राखेका छन्।
हजुर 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 हजुर
अब यो माग त मान्छेले राख्न पाउने भयो, तर यो जीवनमा कहिले पुरा नहुने माग भन्छन् नि त।
पाउँछ होइन। यो पुरा हुने नहुने भन्दा पनि पुरा त उहाँहरूले नै गराइदिनु होला जस्तो लाग्छ। किनभने यो वितृष्णा बढाउनुको कारक त अहिले गणतन्त्र भनेर चाहिँ यो शासन गर्नेहरूकै, अब उहाँहरूले त यसलाई खुबी भन्नु होला, तर हामी चाहिँ यसलाई चाहिँ खुबी भन्न चाहिँ हामी सक्दैनौँ। मैले अघि नै भने नि, हामीलाई त शङ्का कहाँनिर भयो भने आफ्नो बाउ बाजेले पुर्खाहरूले सर्लक्क सग्लो जिम्मा लागेको मुलुक नै यो विभिन्न किसिमको नक्साङ्कन, विभिन्न किसिमको यो भागबन्डा होइन देख्दाखेरि त कम यो हाम्रो यो बडा दुःखले आर्जेको हाम्रा पुर्खाहरूले पृथ्वीनारायण शाहले बडा दुःखले आर्जेको यो मुलुकको अस्तित्व नै नरहने हो कि भन्ने शङ्का भयो हामीलाई। त्यो मनमा यो विश्वास त भएन नि यिनीहरूबाट। यो अहिलेको यो यहाँहरूले नै भन्नुभयो गणतन्त्र भनेर वकालत गर्नेहरूको कुरा सुनेर मात्रै यो हाम्रो मुलुक रहला जस्तो चाहिँ हामीलाई चाहिँ यो विश्वास लागेन।
र मुलुक हामीलाई त पहिले यो राज संस्था यो ऊ भन्दा पनि हामीलाई त पहिले मुलुक हो नि हामीले हेर्ने त होइन। मुलुकलाई केले धान्छ त? हिमाल पहाड तराई
भनेको मतलब अहिलेका राजनीतिक दलहरूले हाम्रा सांस्कृतिक धरोहर त सके सके अब यिनीहरूले देशै सक्छन्।
हो, हामीलाई त्यही
जस्तो यो माकुराको बच्चाले आफ्नै माउ खान्छ भने जस्तै गरेर यिनीहरूले सिद्ध्याउँछन् भन्न खोज्नु भएको हो।
हजुर हो, हामीलाई हो एकदम डिटो दुरुस्त, हामीलाई त्यही नै शङ्का भयो। किन शङ्का भयो भने यो जुन उहाँहरूको कर्म छ, जुन उहाँहरूले गरिराख्नु भएको छ, त्यो त नेपालीको लागि गरेको हो कि अथवा अरू कसैको लागि, कसैलाई अथवा अरू कसैलाई चित्त बुझाउनलाई गरेको हो भन्ने नै हामीलाई विश्वास लागिरहेको छैन होइन। त्यो कारणले हामीले चाहिँ अब यत्रो यो हिमाल पहाड तराई होइन, सबै जाति जनजाति उहाँहरूले नै भन्नुहुन्छ किसिम किसिमको, यो सबैलाई मिलाउने त एउटा राष्ट्रिय कुनै के वर्गीय कुनै त्यो दलीय स्वार्थ नभएको त्यस्तो मान्छे मात्रै अब हामीले चाहिँ त्यस्तो संस्था त्यस्तो मान्छेले मात्रै अब यो मुलुकलाई चाहिँ एकतामा चाहिँ बाँध्न सक्ला भन्ने हामीलाई त्यो विश्वास छ। नत्र अहिलेको यो विभिन्न किसिमको यो विभाजन, धर्मको नाममा विभाजन, जातिको नाममा विभाजन, अब अर्कोलाई निषेधै गर्ने उहाँहरूको जुन त्यो प्रवृत्ति देखियो नि, त्यसमा चाहिँ हामीलाई विश्वास, त्यो भ्रम चाहिँ हामीलाई चाहिँ भएन।
भनेपछि अब नारायण केही यो राज संस्था पक्षधर केही अभियान गर्नेहरूले भन्नुभएको छ कि अब नारायण हिटी सफा गर्दै गरेको हुन्छ, हामी राजालाई ल्याएर त्यहाँ राखिदिन्छौँ, त्यस्तो आउला दिन।
हजुर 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 हजुर। अब त्यो समयले के के लिएर आउँछ त्यो त अब अहिले भन्न सकिँदैन।
समयले के गर्छ भन्ने कुरामा तपाईँहरू आशावादी गर्नुहुन्छ, तर राज संस्था माग्नेहरूमाथि चाहिँ आशा छैन, उनीहरूको बलबुतामा आशा छैन।
हजुर होइन होइन, समय भनेको समयको आशै मात्रै गर्ने कुरा आएन कि अब यो त आवश्यकता नै जस्तो देखियो नि होइन।
समयले जे गर्ला भाग्यको आश गरेर बसेको
किन भन्दा उही हामीलाई त चिन्ता भयो नि,
आवश्यकता होइन, आवश्यकता जस्तो देखिएको मात्रै हो।
आवश्यकता नै हो, आवश्यकता नै देखियो, आवश्यकता नै देखियो नि।
आवश्यकता नै हो भनेको मतलब
किन भन्दा होइन, ल राज संस्था उहाँहरूले हटाउनु भयो होइन, राज संस्था उहाँहरूले हटाउनु भयो, के अरे क्रान्ति के के भनेर हटाउनु भयो, तर त्यो अनुसारको मानिसहरूले स्वतन्त्र नागरिकले स्वतन्त्र हिसाबले जीविका गर्न त पाएन नि। त्योभन्दा यो अहिले राम्रो भएको भए त मान्छेहरूले हो गर्न पाएछ, कुन चाहिँ अप्ठ्यारोमा गरिरहेका छन् भन्ने त त्यो देखिएको छ नि होइन।
मान्छेले पढ्न लेख्न पाएका छन्, व्यापार व्यवसाय गर्न पाएका छन्, सबै थोक पाएकै छन् त के।
र त्यही त हामीलाई त पिर के हो भने मुलुक नै, मुलुकको अस्तित्वमाथि नै सङ्कट त देखिएको छ नि त। यहाँ तमाम कुराहरू आउँछ, उहाँहरू गर्छु भन्नुहुन्छ, ल ल ल यो सिन्डिकेट हटाउने हो, अब सिन्डिकेट हटाउने हो भने त त्यो के अरे आम उपभोक्तालाई त हामीले राम्रै हुने कुरो हो नि। अब खोइ त भयो त भएन नि। ल विषादी विषादी विषादी, ल अब त ओहो ल हाम्रो चाहिँ सरकारले विषादी रहित खानेकुराहरू हामीलाई खुवाउने भयो भने हामी त दङ्गै परे हो त होइन। त खोइ त भयो त भएन नि। झन् अहिले त त्यो सिमाना सिमाना त झन् यति अनियन्त्रित किसिमले चाहिँ जे जे अब त जसले जे गरे पनि हुने त देखियो नि त होइन। अब जग्गाहरूको कुराहरू छ, अब यहाँ टुँडिखेलै चाहिँ गएको छ भने अब भोलि अब यसले त यो एउटा के अरे दिन कस्तो हुन्छ भने त बिहानले देखा जस्तो देखियो नि त। भोलि अब यो त्यत्रो काठमाडौँको मुटुमा भएको के अरे टुँडिखेल नै एउटा केही मान्छेहरूको स्वार्थमा चाहिँ अब त्यो लिलाम हुन्छ, बिक्री हुन्छ, दुरुपयोग हुन्छ भने त मुलुक पनि यसरी दुरुपयोग नहोला भन्न त सकिँदैन नि होइन। ऊ भक्तपुर त
अब तपाईँहरूले नि नियुक्त गर्नुभएको अथवा भोट दिनुभएको विद्यासुन्दर शाक्यले दिए त अब यसमा दुःख मनाउ गरेर हुन्छ?
हुँदैन। त्यही त, त्यही कारण त यो हिन्दीमा छ नि, इसीलिए त रोना है लल्लु भन्ने चाहिँ सिनेमामा बेला बेलामा त्यो डायलग आउँछ नि।
आफ्नो आफ्नो
हो, अब त्यस्तै यस्तो हो होइन। अब यो हँसी मजाकको कुरा भयो, तर यो चाहिँ के भने यो के अब मन अमिलो पारेर हाँस्नुपर्ने भने जस्तो कुरा देखियो होइन। अब यहाँ अहिले राम्रो शासन सुशासन भएको भए त त्यो पुरानो उसलाई सम्झिरहनु पर्ने नै थिएन नि। अब मुलुक त धानेको देखिएन नि। यहाँ त समाज यो के अरे जनसमुदाय त विभिन्न कारणमा विभाजित पो छ नि त। अब त्यो विभाजित मुलुकवासीले विभाजित मानसिकता भएको मुलुक खडा गरेर अब कस्तो किसिमको चाहिँ अब गणतन्त्र, कस्तो किसिमको स्थायित्व खोजिएको हो त? हामीले कस्तो किसिमको स्थायित्व खोजेको हो? हामी त विभाजित छौँ नि धर्मको नाममा, आफ्नो धर्म भन्न पाएको छैन। ल ठिक छ, धर्मनिरपेक्ष कुनै धर्मलाई राज्यले बढावा दिनु हुँदैन, त्यो सबैले मानियो। तर त्यो नाममा अर्को के अरे धर्मलाई चाहिँ त्यहाँ बढावा दिने त्यो किसिमले त्यो त गर्न पाइँदैन नि। त्यसले अन्त्यमा के ल्याउँछ? त्यसले त विग्रह नै ल्याउला, विखण्ड नै ल्याउला होइन। अब हो, अब अर्को कुरा आयो, अहिले यहाँले राज संस्थाको कुरा गर्नुभयो।
राज संस्था भनेको त नेपालको चाहिँ मौलिक संस्था हो नि त। त्यो पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए त यो मुलुक यो हालतमा रहने थिएन। त्यो संस्थाको पनि त, त्यो संस्थाप्रति पनि त हामी जस्तो मान्छेहरूको एउटा विश्वास छ नि त। त्यसलाई के हुँदै होइन यो राज संस्था भनेर उच्चारण गर्नेहरू सबै दलालै हुन्, अब त्यो भनेर त भनिहाल्न त मिल्दैन नि।
मूर्ख हुन् भने छन्,
मूर्ख हुन् भनेको छ, ठिक छ, विद्वानहरूले गरे भए त हुन्थ्यो नि त। 12 वर्ष त दिव्य 12 वर्ष भन्छ नि स्वस्थानीमा, दिव्य 12 वर्ष त बितिसक्यो त, खै त त्यो लक्षण त केही पनि देखिएन त, होइन? अब यहाँ प्रदेशहरू टुक्राको सीमाङ्कन गरेको छ, हिमाल पहाड तराई हो नि त नेपाल भनेको त, होइन? हिमाल पहाड के अरे भित्री मधेस तराई त्यो किसिमको हो नि त। त्यो 8वटा जिल्ला कुन रूपले चाहिँ त्यो सीमाङ्कन भएको छ? के त्यो सबै देशभक्त नेपालीहरूलाई के त्यो चित्त बुझेको होला र?
तराईका मान्छेलाई चित्त बुझेकै छ।
खै बुझेको जस्तो त देखिँदैन। यहाँले चाहिँ को कोलाई भेटेर चित्त बुझ्ने मान्छे देख्यो, मैले भेटेको तराईवासीहरू त त्यो गर्दाखेरि चित्त बुझेको त लाग्दैन। उहाँहरू त भन्नुहुन्छ नेपाल भनेको त हिमाल पहाड तराई। अब यो पछि बनेका नेपालीहरूलाई त चित्त बुझ्ला, विभिन्न शक्तिको दुरुपयोग गरेर नागरिकता लिएर बसेका नेपालीहरूलाई त, नवनेपालीहरूलाई त चित्त बुझ्ला, होइन? तर त्यहीँका आदिवासी पहिलेदेखि बसोबास गरिरहेको शुद्ध हामी जस्तो नेपालीहरूलाई त त्यो चित्त बुझेको जस्तो लाग्दैन।
अब यो व्यवस्थामा पनि चित्त नबुझाउने अनि राजा आउँछन् भन्ने कामना पनि गर्ने, तर राजा ल्याउनका लागि कुनै पहल नगर्ने, समय र भाग्यले दियो भने फेरि राजा आउँछन् भनेर भाग्यमा विश्वास गरेर बस्ने प्रवृत्ति अहिले धेरैमा देखिएको छ। तपाईँको कुरा गर्दा पनि त्यस्तै आयो।
होइन, मेरो भाग्यमा म विश्वास गरेको होइन, यो अब आवश्यकता हो, होइन? अब राजा, अब अहिले यहाँ सबैले पूर्व राजा पूर्व राजा भनेको छ। अब डर यहाँ के भइरहेको छ भने भोलि कता पूर्वनेपाली भइएला कि भन्ने डर छ, होइन? अहिले भन्न त पूर्व राजा भनेर राजालाई भन्न मिल्यो, अनि आफू पनि पूर्व नेपाली हजुर हुँदैन।
होइन, यहाँ त के पनि प्रश्न छ भने राजा कहिले पनि पूर्व हुँदैन। उहाँ पूर्व हो भने वर्तमान चाहिँ को हो त?
वर्तमान चाहिँ को? वर्तमान को उहाँ नै हो।
वर्तमान नभएसम्म त उहाँ नै हो राजा भन्ने कुरा।
अब एकचोटि यो हाम्रो त हिन्दू संस्कारले एकचोटि अभिषेक गरेर श्रीपेच लगाइसकेको राजालाई त हामीले त पूर्व भन्नु त मिल्दैन। त्यो धर्म, त्यो हाम्रो संस्कारले यदि मान्य हो भने त्यो वैदिक धर्म त्यो संस्कारले अभिषेक पाइसकेको राजाले त्यो श्रीपेच ग्रहण गरेर गद्दीमा बसिसकेको राजालाई त यो पूर्व भन्नै मिल्दैन। मैले यो भन्नेहरूको भनाइ मैले दोहोऱ्याएको। अहिले पूर्वनेपाली पूर्व राजा भनिरहेका छन् मानिसहरू, अब भोलि पूर्वनेपाली हुने दिन नआओस्, त्यही हो कि। अब राज संस्था त हट्यो, तर के मनबाट घटेको छ त? सबै मान्छेको विश्वासबाट के राज संस्था हटेको छ? छैन नि। अझै पनि मानिसहरूलाई अझै पनि के अहिले त झन् दह्रो किसिमले गइरहेको छ। कमसेकम एउटा अभिभावकको भूमिका खेल्न सक्ने संस्था त कतै देखिएन नि। त्यसको कारणले गर्दा के राजा भनेर भन्न नपाइने नै हो त? यदि यो प्रजातन्त्रमा त सबै नागरिकले आफआफ्नो मत, आफआफ्नो विचार अभिव्यक्त गर्न पाउँछ भन्छ त, होइन? अनि राजाको नामै लिन नपाउने, राजा भने कि ल यो प्रतिगामी मूर्ख, होइन, यो दलाल, यो भन्नु त यो त ज्यादै निकृष्ट सोच, अब सोचकै कुरा आयो, निकृष्ट सोचै लाग्छ मलाई चाहिँ।
अब उसो भए तपाईँको पृष्ठभूमि नेपालको नेपाली सेनासँग अथवा त्यो बेलामा शाही नेपाली सेना भनिन्थ्यो, यो छ।
हजुर हजुर हजुर
अब अहिले के भनिराखिएको छ भने यदि राज संस्था फर्किनका लागि केही आधारहरू चाहिन्छ।
हजुर
एउटा कुनै राजनीतिक दललाई एकदमै वैधानिक वेबाट शक्तिशाली भएर आउनु पर्यो, उसले इस्ट्याब्लिस गर्नु पर्यो, अर्को विद्रोह आउनु पर्यो, अर्को जनआन्दोलन हुनु पर्यो, अर्को सेनामा विद्रोह हुनु पर्यो।
हजुर हजुर।
सेनामा विद्रोह हुने सम्भावना देख्नुहुन्छ?
हाम्रो इतिहास हेर्दाखेरि त्यस्तो किसिमको चरित्र अहिलेसम्म देखिएको छैन र जनता नै सबैभन्दा ठुलो शक्ति हो नि, होइन? जनताले नै चाहना गर्यो भने त त्यो जनताको चाहनाभन्दा विपरीत जाने सामर्थ्य अथवा त्यस्तो मूर्खता त कसैले पनि सायद नगर्लान्, होइन? जनता नै हो सबैभन्दा ठुलो चाहना। अब यो जनताको त मन मनमा त्यो त सडकमै, अब यहाँ सडकको कुराहरू हुन्छ, सडकमै देखिएको छ नि, होइन? राजाको सवारी जहाँ जहाँ भएको छ, मान्छेहरू के राजाले ल म यसरी आउँदैछु, ल तिमी तपाईँहरू सबै यहाँ मेरो दर्शन गर्न आउनुहोस् भनेर त हुकुम भएको त होइन। त्यो त स्वतस्फूर्त आफै मानिसहरूको त्यो श्रद्धाले, उहाँहरूको त त्यो इतिहास छ, कमसेकम नेपालको लागि निष्पक्ष संस्था त यही एउटा राज संस्था मात्रै रहेछ भन्ने कुरो त कतैप्रति आबद्ध नभएका साधारण सर्वसाधारण नेपाली जनताको त त्यो स्वतस्फूर्त अभिव्यक्ति र चाहना त देखिएको हो नि।
कसैले बोलाएर कसैले केही पाउला भनेर अथवा कसैको डर धम्कीले लाइन लगाएको मान्छेहरू तिनीहरू होइन नि, त्यो जनताहरू होइन, त्यो त सडकमै देखिएको छ नि।
हामी कुराकानीको अन्त्यतर्फ आइसकेका छौँ। अब यो व्यवस्था यसै गरी रहिरहे अब 5 वर्षको लागि सरकारलाई जनताले म्यान्डेट दिएका छन्, त्यो हिसाबले अहिले अब 1-1.5 वर्ष व्यतीत भइसकेको छ।
हजुर हजुर हजुर।
यो बाँकी समय यही सरकारले यो मुलुक चलाउँछ चलाउँदैन, के लाग्छ यहाँलाई?
अब उहाँहरूले त चलाउँछौँ हामी, एकदम गणतन्त्र संस्थागत भयो, यस्तो भयो, यति तिहाई यति उति तिहाई भन्ने कुराहरू आउँछ, सुन्नलाई मजा लाग्छ, तर परिणाममा त देखिएको छैन। अब यहाँ मानिसहरूले कमसेकम यो मेरो सरकार हो, मैले चुनेर पठाएको प्रतिनिधिहरूले हाम्रो हितको लागि काम गर्छन् भन्ने त्यो विश्वास त हुनुपर्ने, त त्यो विश्वास त डगमगाएको देखिन्छ नि त दैनिक जीवनमै। बिहानदेखि बेलुकासम्म साथीभाइ मानिसहरू बस चढ्दाखेरि होइन, बजारमा सामान किन्दा, पत्र पत्रिकाहरू पढ्दाखेरि मानिसहरूमा त त्यो अभिव्यक्ति त भएको देखिँदैन। सबैमा चाहिँ एउटा अन्यल, असुरक्षा, लो के हो के हो भन्ने, है यस्तो हुनुपर्ने, यति साधारण कुरो पनि छैन भनेर त मान्छेहरूको अभिव्यक्ति त आइरहेको हुन्छ। हो, यस्तै किसिमको त्यो एक किसिमको वितृष्णाले नै अनि फेरि ठुलो रूप नलेला भन्न पनि त सकिँदैन नि, होइन?
हुन्छ कर साहब, हाम्रो नेपाल आजको स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, अमूल्य समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर। अब मलाई पनि यहाँहरूले मौका दिएर आफूलाई मनमा लागेको कुराहरू, असन्तुष्टिहरू व्यक्ति गर्ने मौका दिनुभयो, यसको लागि धन्यवाद। हस्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।